मुद्रा व्यवस्थापन विभागबाट आएको सर्कुलर अनुसार हामी पब्लिकलाई 27,000 सम्म सटै गर्छौँ र एउटै पब्लिकले यो पैसा धेरै लगेर फेरि अर्को भनौँ न कुनै अवैध ढङ्गमा फेरि कुनै कमिसन लिएर वा कुनै त्यस्तो थप चार्ज लिएर यसलाई फेरि पब्लिकलाई जुन जनमानस राष्ट्र ब्याङ्क आइरहेको छैन उनीहरूलाई फेरि त्यो सटैको सुविधा चाहिँ त्यो ढङ्गबाट दिन्छन् कि भनेर त्यसलाई पनि कन्ट्रोल गर्नलाई यो लिमिट राखिएको छ। तर अब कसैले तपाईँहरूले हेर्नुभयो हुन्छ तल कसैले मेरो निड यस्तो हो यस्तो हो भन्दाखेरि हामी प्रायः सबैलाई सबै 27,000 माग्ने पनि हुनुहुन्न, कोही 5-10 हजार माग्ने हुनुहुन्छ, कोही 30-40 हजार माग्ने पनि हुनुहुन्छ। त्यो भएर हामी सकेसम्म आज थप काउन्टरको पनि व्यवस्था गरेका छौँ। तिनवटा हामी थप काउन्टरको व्यवस्था गरेका छौँ भने एउटा काउन्टर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि एउटा डेडिकेटेड काउन्टर छ र त्यो काउन्टरबाट माग भए अनुसारको हामी यो फ्रेस नोटलाई चलन चल्तीको लागि हामी दिइरहेछौँ। यस्तो गर्छौँ, हाम्रो 9वटा नोट कोष भन्छौँ हामी, 9वटा ठाउँमा हामी फ्रेस नोटहरू पठाइसकेका छौँ यो सुदूरपश्चिमको 9वटै जिल्लामा र त्यो त्यहाँको त्यो नोट कोषहरूको डिमान्ड अनुसार कतै 5 करोड, कसै 3 करोड, कतै अझै त्योभन्दा बढी पनि हामीले पठाइसकेका छौँ र ती स्थानीय निकायका ब्याङ्कहरूलाई त्यहीँबाट लिय भन्ने हामीले एउटा अनुरोध गरेका छौँ। र यो कैलाली कञ्चनपुरमा बेसिक अहिले हाम्रो यो कार्यालयबाट दिने भनेको चाहिँ कैलाली कञ्चनपुर, त्यसमा पनि अझै सकिन्छ भने यो कैलालीको ब्याङ्कहरूलाई चाहिँ यहाँ आउनु भनेको छौँ, नत्र हामीले टिकापुरमा समेत टिकापुरकै नोटकोषबाट जानु भनेको छौँ। र प्लान चाहिँ के गरेका छौँ भने गत वर्ष जति नोट टोटलमा वितरण भएको थियो यो पब्लिकलाई सुनाउने पोइन्ट त होइन होला, काठमाडौँमा चाहिँ हामीले सकेसम्म यी वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कहरूलाई उनीहरूलाई चाहिँ सकेसम्म यसरी नै डेडिकेटेड रूपमा दिनुहोस् भन्यौँ। तर हामी यहाँ चाहिँ त्यो भन्न सकिरहेको अवस्था छैन। तर हामीले के चाहिँ भनेको छौँ यहाँ ब्याङ्करहरू सबैलाई बोलाएर भने तपाईँहरूलाई पनि हामी नोट दिन्छौँ होइन, अहिले हामीले हरेक शाखालाई 15 लाख जति नयाँ नोट दिइरहेछौँ र एउटा पब्लिकले हामीले यहाँ हाम्रै काउन्टरको पनि सालाखाला हेर्दाखेरि उसले 10,000, 12,000, 10,000, 12,000, 8,000 यस्तै साट्दा रहेछन् र हरेक शाखालाई 15 लाखको हामीले लानुहोस् र तपाईँहरूकहाँ पनि कोही खातावाला आउँछन् र नयाँ नोट माग्छन् भने सबै जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थालाई तपाईँहरूले पनि आफ्नो काउन्टरबाट दिनुहोस् भनेका छौँ। तर अब उहाँहरूले यसरी जति मागे पनि दिन्छु भन्न सक्नुहुन्न, लिमिटेसन छ। तर यो ब्याङ्कले मात्रै बाँड भन्ने छैन, हामीले सबैलाई नै पैसा लानुहोस् र आफ्नो क्लाइन्टलाई चाहिँ दिनुहोस् भनेका छौँ।
उनीहरूले पनि 27,000।
अब त्यो चाहिँ मैले भने नि त्यो एउटा लिमिट हो 27,000 भनेको, त्यो क्रसै गर्नु नपाउने। मैले अघि भने हामी 30-40 हजार पनि दिइरहेछौँ र 5,000 माग्ने पनि अब पब्लिकको सबैको 27,000को निड त हुँदो रहेछ। र हामीले एउटा चाहिँ के पनि रिक्वेस्ट गरेका छौँ भने त्यही अघि मैले भने त्यसको कुनै अवैध प्रयोग नहोस् भनेर एकैजनाले लाइनमा पटक पटक बसेर 27,000 27,000 27,000 गर्ला, फेरि मैले 27,000लाई स्ट्रिक्ट गरिदिएँ भने त अनि त्यो कन्ट्रोल पनि होस् भन्ने हिसाबले खालि एउटा अनुरोध चाहिँ के गरेका छौँ भने एक दिनमा 27,000 चाहिँ लानु है भनेको त्यो एउटा अनुरोध मात्रै हो। ए त्यो त माग अनुसार हामी 100, 20, 50, 10, 5, 1000, 500 माग अनुसार दिइरहेको छौँ। सबै दुई दुई हो, 100को एक, अरू सबै करेन्सी एक। र तैपनि कोही पब्लिक 500को माग्न आउनु भएको छ, 1000को माग्न आउनु भएको छ, हामी दिइरहेको छौँ होइन। पहाडी जिल्लाको माग पनि त्यति छैन, ब्याङ्कको शाखाहरूले पनि 6-7 लाख मात्रै माग्नु भएको छ होइन। र नोट कोषमा हामी जुन हाम्रो च्यानल हुन्छ वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडहरूमा त्यहाँ पठाइसकेका छौँ र उहाँहरूले ब्याङ्कलाई दिनुहुन्छ। त्यही सहजताकै लागि गरे हो। हामीलाई दुई तिनवटा कुरा, जस्तै आज दिनभरिमा हामीले कतिजनालाई सर्भिस दियौँ भन्ने तथ्याङ्क पनि चाहियो र अर्को कुरा चाहिँ यो भनौँ न भिड व्यवस्थापन गर्नलाई नै हो, यो लाइनको व्यवस्थापन गर्नलाई। एकैचोटि सबैलाई भित्र ल्याइदिँदाखेरि पनि भित्र बस्दाखेरि साथीहरूलाई पनि गाह्रो हुन्छ र यति नम्बरसम्म गयो अब यतिजना आउँछन् होला भने यो व्यवस्थापनको एउटा टुल मात्रै हो, त्यो लाइन व्यवस्थापन गर्नलाई हो। अब जस्तै कोही मान्छे आयो भिडभाड गरिहाल्यो, झगडा गर्न थाल्ने, आखिर प्रवृत्ति त विभिन्न खाले प्रवृत्ति आइपुग्छ होइन, त्यसलाई व्यवस्थापन गर्नको लागि पनि।
अब घर त यहीँ हो, फेरि यतै काठमाडौँतिरै फर्किन्छु। मैले चाहिँ अब यो दसैँमा दक्षिणाहरू दिनलाई छोरीबेटीहरू आउँछन्, टिका सिका लगाएर दक्षिणा दिनलाई हो खास छोटा पैसा बनाएको। मैले धेरै छैन, मेरो 5,000 मात्र हो।
के भन्नुभयो?
सुविधा त अब राष्ट्र बैङ्कले दिएको छ हामीलाई।
कति कहाँदेखि आउनुभयो हजुर?
पल्लनबाट।
नाम हजुरको?
रामप्रकाश विक।
असहज भएन होइन एकचोटि काम गर्नु?
असहज भएको छैन, सजिलो भएको छ, काम चाँडो भइरहेछ।
पहिला पनि आउनुभएको थियो हजुर कहिले?
योभन्दा पहिला पनि गएको थिएँ, त्यति बेला पनि सजिलै थियो, गत वर्ष नै आएको थिएँ।
नाम रामबहादुर चौधरी, महेन्द्रनगरबाट हो। एकदम सजिलो भएको छ सर, सजिलो अनि त्यति भिडभाड छैन है, एकदम राम्रो छ। जस यो वर्ष चाहिँ जति मागे जति दिइरहेको छन् राष्ट्र बैङ्कले।
कामदेव जोशी, म अत्रियाबाट।
ए, गोदावरी कति नम्बरबाट?
7 नम्बर।
नोट साट्नुभयो नि त, नोट साट्दा केही समस्या भयो कि भएन, के भयो छ?
हजुर। समस्याहरू त अब खासै त्यस्तो समस्या त केही पनि भएन। मलाई एउटा चिज के थियो भने 50को र 100को नोट चाहिएको थियो, अलग खोलेर 10-15वटा 50को 10-15वटा 100को चाहिएको थियो, त्यो चाहिँ फोडेर उहाँहरूले दिन चाहनु भएन। के छ खै उहाँहरूको आफ्नो नीति होला अफिसको।